Welcome back to my another vlog. अनि अहिले चाहिँ बिहानको कति बज्यो भने 6:20 हुन आँटेछ, 6:19 भएछ। अनि अब चाहिँ हामी जस्ट रेडी भएर जान लागेको। अलिकति ढिलो ढिलो जाने प्लान थियो, तर जस्ट साथीहरूको एउटा अर्जेन्ट काम परेर अलिक छिटो जाने बेला भयो। आँखा भने चाहिँ अलिक सुन्नि नै रहेछ किनकि निन्द्रा पुगेको छैन। यहाँ चाहिँ हिजो हामी आउँदा बिहान चाहिँ अति नै बवाल भ्यू देखिन्छ भन्नुभएको थियो दाइले, त्यही भएर अघि चाहिँ हामी उठ्यौँ अनि अघि एकचोटि हेरिसक्यौँ है। भ्यू चाहिँ जस्ट एकदमै बवाल छ, तर अलिक त्यस्तो उज्यालो नै भइसकेको छैन अनि भिजिबिलिटी चाहिँ अलिकति कम हुनसक्छ, क्यामेरामा हल्का नोइज आउनसक्छ, तर जस्तो देखिन्छ एकदमै बवाल छ। आउनुहोस् हेरौँ यो एक लेयर। ओहो हो, अघि झ्याल खोलेर राखेको थिएँ। ओए इन्सेन छ भ्यू चाहिँ। ओए I'm happy, अब चाहिँ ह्याप्पी, याक्थुम्बा कुसा ह्याप्पी। ल हामी चाहिँ सेट भयौँ घर जानको लागि। अनि यहाँ चाहिँ सानो भिडियोग्राफी फोटोग्राफी चल्दैछ केटाहरूको, मेरो चाहिँ भइसक्यो अघि नै। यहाँ चाहिँ यस्तो छ नि त भ्यू, अहिले त झन् दामी देखिँदैछ। अनि हल्का यस्तो फोटोसुट जाँदैछ, भ्यू चाहिँ बबालै छ नि त, अनि फोटोसुट नजाने कुरै भएन होइन जिग्री।
हो एकदम।
जस्तो अब यस्तो भ्यू देखेको थिएन, अब देखिराख्नेलाई त नर्मल लाग्ला। अब हामीले चाहिँ यस्तो
तराईवासी you can relate.
अब हामी तराईवासी त माथिबाट कसरी देख्नु, मुनिबाट मात्र हुस्से देख्ने, माथिबाट देखेपछि त्यो फोटो भिडियो बनाउनै पऱ्यो। र एकचोटि चाहिँ ढक्लेले मतलब मेरो साथी पारसले चाहिँ ड्रोन उडाउने भन्दैछ। So without any hesitation now let's see the drone shot. Guys अनि ड्रोन सर्ट हेर्नुभयो त कस्तो लाग्यो? मैले चाहिँ ड्रोन सर्ट देखेको छुइनँ, आएपछि त देखाउँछु ल, मलाई पनि थाहा छैन कस्तो हो। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ
सुलुलुलु भनेर ठ्याक्कै ड्रोनको क्लिप हालिदियो नि।
जस्तो अब हेरौँ ल। अब यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ किनकि अब जानु पनि पऱ्यो नि त, सबैतिर भ्याउनै पऱ्यो, के गर्नु, गाह्रो छ जिन्दगीमा। अब यो भ्यू छोडेर चाहिँ हामी जानै पर्ने हुन्छ जसरी भए पनि। भ्यू चाहिँ एकदमै बबाल देखियो। यस्तोहरू धेरै जस भिडियोहरूमा मात्रै देख्थेँ, रियल आँखाले पनि देखेँ। अब चित्त बुझ्यो, अब खासै धेरै हेर्न पनि मन छैन, भयो यति भयो। सुलुलुलु। यो रिसोर्ट चाहिँ यस्तो देखिँदो रहेछ, थाहा भएन। हिजो चाहिँ एकदमै हामी राति आइपुगेको थियौँ, एज तपाईँहरूले अगाडिको भिडियोमा देखिहाल्नुभयो होला। अनि यहाँ हाम्रो केटाहरू आइसक्यो, अब we are ready to go. But यहाँ हामीले रिसेप्सन भन्दा पनि हिजो त्यहाँ चाहिँ रहेछ बार सार तरिकाको रहेछ, त्यहाँ हामीले कोही भेटेनौँ। So we are searching for them. छोटो तरिकाले म देखाइदिन्छु है त तपाईँहरूलाई यहाँको प्रपर्टी कस्तो खाले रहेछ भनेर। त स्टिल मलाई पनि थाहा छैन कस्तो खाले त देखेको छैन, जस्ट ऱ्यान्डम हामीले पनि टिकटकमा हेऱ्यौँ अनि त्यस पछाडि यसो ठिक लाग्यो, यो ठिक होला भन्यौँ जस्तो लाग्यो, त्यही भएर हामी आएको हो। अदरवाइज हामीलाई चाहिँ केही यो बारेमा के कसो प्राइसको बारेमा पनि थाहा थिएन भनेर एकचोटि कल त गरेर आएको थियौँ। बट हामी चाहिँ अलिक यस्तो अलिकति एक्सपेन्सिभमा बस्ने बानी छैन, अलिकति एक्सपेन्सिभ रहेछ हाम्रो बजेटको भन्दा माथि। तर एनी हामीले चाहिँ कम्प्रोमाइज गऱ्यौँ, ठिक छ, it's okay, no worry भनेर बस्यौँ। This is property रिसोर्टको एकदमै युजै रहेछ। अनि ऊ यहाँ माथि देख्नुभयो टेलिस्कोप, हिजो टेलिस्कोपबाट हामीले मुन पनि हेरेको थियौँ, जुन चाहिँ अति नै दामी देखिएको त। ल गाइज यस्तो भ्यू त देख्नुभयो होला होइन, हामीले हेऱ्यो पनि, तर यो बिल पनि सबै देखाएन भित्रको, मैले यहाँ के के हुनसक्छ बिल देखाएन। बिल पनि यस्तो गतिलो नै आयो है, भ्यू पनि गतिलो त बिल पनि गतिलो, यस्तै छ पारा। अब हामी चल्दिउँ।
पारा यस्तै हो। All thanks to Sachin Hanglingden होइन।
Welcome यार, welcome यार।
त्यो क्युआर पठाउने काम चाहिँ नगर्नु है। त्यस्तै छ होइन।
Okay okay okay, no worry no worry.
Birthday
ट्रिटको लागि धन्यवाद।
Thank you, thank you, thank you, thank you.
घर चल्ते कल्टी फास्ट।
Guys, अब चाहिँ फाइनली यस्तो भ्यूहरूलाई छोडेर हामी चाहिँ लाग्यो। अब यहाँको मान्छेहरूलाई त अलिकति त्यस्तो स्पेसल नलाग्ला, बट तराई एरियाबाट आएको हामीलाई चाहिँ स्पेसल लाग्यो अनि we enjoy a lot. अनि देख्नुभयो होला बिलको लिस्ट पनि त्यस्तै भयो, ठिक छ। ओहो हो, जति हेरो हेरौँ हेरौँ लाग्दो, किन तिमी यति साह्रो राम्रो। वाउ, यस। अब चाहिँ हामी छिटो छिटो जानुपर्ने हुन्छ किनकि we have some task to do urgent. अघि जुन भ्यू हामीले माथिबाट इन्जोय गर्दै थियौँ त्यो भ्यू त यस्तो पो रहेछ गाइज। मुनि त यस्तो यस्तो जस मुनि यस्तो भएको थियो, हामीले त जस माथिबाट इन्जोय गर्दै थियौँ। जुन माथि चाहिँ अलिकति हाई अल्टिट्युडमा भएर होला जे होस् घाम देखिरहेको थियो। अब यहाँ चाहिँ अलिकति लो एल्टिट्युड हुन्छ नि त, अनि त्यही भएर घाम नदेखेको होला। I think हामी धरानमा पनि स्टे गर्दैनौँ होला, सिधै जान्छौँ हामी दमकै, किनकि अलिकति अर्जेन्ट नै, धेरै नै अर्जेन्ट हो क्या, अर्जेन्सी नै हो। सो धरानमा केही टाइम स्पेन्ड गर्थ्यौँ हामी, 1-1.5 घन्टा त मजाले गर्न भ्याउँथ्यौँ, बट अनफर्चुनेटली यस्तै भयो, अलिकति समस्या आयो। त्यो भएर I think we directly go to Damak.
दोबारे लेटाङ जान्छ कि सोध्छ अरे।
लेटाङ जाने बाटो राम्रो छैन भन्छ। अनि अस्तिको जङ्गलमा हुन्छ नि बाटो के कसो त भनेर लेटाङको सोध न त।
सोध्छु लु, सोध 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 सोध, जा, इच्छै पुरा गर तेरो, जा सोध।
तेरो इच्छा पुरा गर्छ हामीले अस्ति अगाइसकेको।
हामी चाहिँ खोर्सानीबाट सिधै लेटाङ जाने बाटो गएको, के 3-4 किलोमिटर बिग्रेको छ भन्नुहुँदै थियो अरे, बाइक चाहिँ जान्छ भन्नुहुँदै थियो अरे, त्यही भएर हामी जाँदैछौँ। अब कस्तो के छ त थाहा छैन, पहिले हामीले सोद्धा चाहिँ खासै राम्रो छैन नजानु भनेर भन्नुहुन्थ्यो। अनि आज चाहिँ भन केटाहरूले, पारसले भन्दै थियो यो बाटो खालि यही बाटो यही बाटो पुरा गर्दै थियो, सो त्यसको इच्छा पनि आज पुरा गरिदिउँ।
अझै बाटो त
बाटो त ल है ल, adventure begins from here guys. राम्रो छ ल साथी, इच्छा पुरा भयो होला नि।
सोद्धा चाहिँ हुन्छ नि।
अब लेटाङको बाटो जाने साथी, पारस साथी भ्लगबाट हेर ल मैले के भने भनेर चाहिँ तिम्रो इच्छा अब पुरा भयो। पानी कहाँबाट आइरहेछ जनता जान्न चाहन्छन्। रुखहरू हेर न कत्रो कत्रो, यो चाहिँ यसको रुखहरू होला। ल 4 किलोमिटर मात्र हो है गाई, 4 किलोमिटर मात्र।
हेरौँ कता यतै होला नि होइन, यतै त हो।
त्यस्तो सोचेर चाहिँ कोही नआउनु होला यस्तो। हँ ए यतै हो। यहाँ आयो खुट्टा दुख्ने गरी एक्सिडेन्ट भइरहेछ, बाहुन हाँस्छ। आमा यहाँ हड्डीमा कहाँ के ठोक्यो क्या साला बाहुन हाँस्छस्। के भएन होला नि हौ, केमा ठोक्यो यार, मेरो हड्डी सानो दुखिरहेको छैन। जान्छ होला छिटो ट्राई गर ल। ए ठेला ठेला एउटा म त घाइते भएँ। पारा यस्तै छ साले बाहुन हाँस्छस्।
अटो ड्राइभरलाई सोधेको 4 किलोमिटर चाहिँ अलिक कच्ची बाटो छ,
ए
लेटाङ पुग्ने बाटो कस्तो छ भन्दा राम्रो छ भनेको थियो क्या अरू।
त्यही भएर अस्ति नै हामीलाई त त्यहाँ जस त्यहाँको लोकलले त्यो अटो ड्राइभरले भएर होला म्याकुरी, हामीलाई त्यहाँको लोकलले चाहिँ नजानु नै भन्दै थियो क्या।
अटो ड्राइभरले भनेर आएको हामी दोस्रो 4 किलोमिटर त यता रहेछ, त्योबाट जाँदा भइहाल्यो नि भन्नु।
एडभेन्चर रहेछ म्या, खाते लडियो भने म्या।
धरान नडुले आएको सालेले जङ्गल डुलायो, लडायो, बाहुनले लडायो। अझै के खान्छ साले? आया हड्डी चाहिँ दुखिरह ला, चिप्लेछ र खुट्टा। ल गाइस, जस्तै भयो भने अब लड्यो, उठ्यो, अब फेरि कुद्यो, के गर्नु, घर जानै पर्यो, गाह्रो छ। ल लड्दै पड्दै भयो भने हामी चाहिँ आइपुग्यौँ लेटाङ। अनि लेटाङ चाहिँ एकदमै दामी देखिरहेछ। अब चाहिँ धेरै भिडियो बनाउँदिनँ होला, सिधै दमकमै बनाउँछु, किनभने त्यतिकै अलिअलि खुट्टा पनि दुखिरहेछ। अनि खासै बनाउनु पनि अहिले चाहिँ जोसै हरायो मेरो, त्यही भएर म आनन्दले अब ढुक्कले बस्यो, सिधै अब दमकमा भेटौँला। ल गाइज, हामी चाहिँ फाइनली दमक आइपुग्यौँ। अनि अब चाहिँ हाम्रो जस्ट
टाइम पास भनेको चाहिँ लड्ने र त्यो कुद्ने मात्रै हो, नत्र तुफान आयो।
तुफानै आयो, लडियो पनि ठिकै छ, रमाइलो भयो, एडभेन्चर भयो, सब पारसले गर्दा अरे।
सब पारसले गर्दा मैले भनेको थिएँ त्यहाँबाट नजाऊँ।
अब चाहिँ घर जानुपर्ने हुन्छ गाइज, किनकि बढ्यो भइसक्यो, जिउ पनि थकित, मान्छे पनि थकित।
हेलो।
के कस्तो भयो, अलिकति एडभेन्चर भयो, के कस्तो लाग्यो do let me know in the comment section. Thank you so much for watching. आजलाई यति नै, bye bye, sayonara, good night, peace.
बाइकमा जाँदिनँ होला।